एक्सिडेन्ट परेछ हैन। ल मान्छे मऱ्यो क्या?
बाइक
ओहो के हो मान्छे त हिँड्यो क्या?
खोइ त मान्छे।
मान्छे के भयो? मान्छेले के भयो?
मान्छेलाई त चोट लागेको
हस्पिटल लगिसक्यो? हस्पिटल ए
बाइक उताबाट आइरहेको थियो, यताबाट
फाइनल खतरा एक्सिडेन्ट पऱ्यो क्या?
बाबा ऊ ग्यारेन्टी लगाएको छ अरे बाबुलाई।
बाइक चलाउनु चाहिँ को हो?
सुनिलले चला होला है।
कि बच्चाको चाहिँ धेरै चोट लागेको छ क्या हो?
डबल
ल यार बच्चा पनि रहेछ यार, नमजाले एक्सिडेन्ट भएछ गाइस, तनाव पो भयो त हौ। के ठुलो एक्सिडेन्ट परेछ? ठुलै परेछ? बच्चालाई चाहिँ धेरै घाइते भयो क्या?
एकजना थियो हो।
बच्चा पनि छ अरे त, त्यही भन्दै थियो त बच्चा पनि।
छैन। छैन, यहाँ हुने बित्तिकै हामी म आइपुग्यो। सिङ्गल हो कि के हो? सिङ्गल मात्र थियो। हो, सिङ्गल हो।
दारू खाएपछि त्यस्तै हुन्छ क्या, दारू खान नहुने यार। गाडीले हानेछ कि बाइकले?
बाइकले हाने गाडीले हाने?
बाइकले ठोकेको। ल गाइस यहाँ चाहिँ खतरा एक्सिडेन्ट परेछ होइन, बच्चाहरू पनि रहेछ, बच्चा पनि छ अरे भन्ने सुने हो। अब हेरौँ कस्तो यार, अलिक राम्रोसँग चलाउनु पर्छ होइन गाडी।
बाइकले पेलेको जस्तो अहिले।
तनाव भयो त बच्चा, यस्तै अलिकति ख्याल गरेर हिँड्नुपर्ने। बाइकै यस्तो भएछ, हस्पिटल लगेछ अरे,
टन्नै गाह्रो छ है।
खतम। है खतरा एक्सिडेन्ट परेछ यार, तिहारको बेलामा दशा लागेछ गाइज होइन, एक्सिडेन्ट परेछ, नमजा भयो। त्यही भएर जाँड रक्सी खाएर गुडाउनु हुँदैन भन्ने कारण त्यो हो कि मान्छेहरू दसैँ तिहार आयो कि बढी झ्याप हुन्छ, अनि त्यसपछि त एक्सिडेन्ट परिहाल्छ नि। अनि
देखाउन खोज्छ।
देखाउन खोज्छ, मै हुँ पल्टेर गुडाउँछन् यार, अलिकति समझदार भएर गुडाउनु, घरमा परिवार हुन्छ भनेर सोच्नुपर्छ यार गाइजहरू, त्यस्तो गर्नु भएन नि। अब हेर पर्सि आज फुल लक्ष्मी पूजा दिनमा एक्सिडेन्ट परिहाल्यो अनि नमजा भयो नि त। सबसे हानिकारक चिज भने मादक पदार्थ हो क्या, त्यसले गर्दाखेरि नै एक्सिडेन्ट हो। बिस्तारै बिस्तारै मर्छ साला, भर्खरै एक्सिडेन्ट परिरहेको त्यहाँ मोजीहरू। त्यही झन् म पनि आज लक्ष्मी पूजाको लागि भनेर किनमेल गर्नलाई बजार निस्केको गाइज, ठ्याक्कै एक्सिडेन्ट परेर देखिहाल्यो होइन, नमजा भयो त यार। त्यही फुलहरू किनेर कालीमाटी जानु पर्ला भनेर निस्केको म पनि, तनाव पो भयो त हौ। तर बत्ती नहाले भए हामीले पनि देखिँदैछ है, बत्ती हाल्नाले गर्दाखेरि ढिलो भयो गाइज, नत्र एक्सिडेन्ट लाइभ देखिने रहेछ।
बत्ती हाल्दा ढिला भयो नि हामीलाई।
थेट खतम भयो।
हामी त्यति त्यो करेन्ट नहेरिकन आएको भए ठ्याक्कै भेट्ने रहेछ। त्यो करेन्ट नि यताउति हेर्न थाल्यौँ नि त, त्यही भएर ढिला भयो ठ्याक्कै।
त्यही भएर चाहिँ ढिला भयो क्या। हेर्दै जाऊँ बाटोतिर के के हुन्छ यार, थेट नमजा भयो त यार, रक्तमुछेल रहेछ त बाटो त हैट। त्यही भएर बिस्तारै गुडाउनु होला दाजुभाइ तथा दिदीबहिनीहरू, बाइक चाहिँ स्कुटर गाडी जुनसुकै भए पनि बिस्तारै लिएर हिँड्नुहोस्।
यसरी कुद्छन् आन्टीहरू, अनि कहाँ गएर जोतिने थाहा छैन। ल बाटो पिच भएछ यहाँको,
बाटो दामी भएछ यताबाट है।
अब छिटो हुने भयो। के घाम बर्खा लागेपछि पुरै भरिहाल्छ यहाँ पानीले। खोला पनि सफा गर्नु पर्यो।